अब उहाँलाई त डोर्याउनु परेछ रामकुमारी झाँक्रीले। अब त झाँक्रीको हैसियत कति छ, अब उनी त प्रधानमन्त्री हुने अरे। अरू अरू धामी चाहिँ तपाईँको डाक्टर प्रधानमन्त्री भएका देख्यौँ, अब झाँक्रै प्रधानमन्त्री भएको नेपालीले हेर्न बाँकी हुने हो। होली वाइन, उहाँको चुनाव चिन्ह होली वाइन र यो चाहिँ हँसिया हतौडा घुमेको होइन, अब क्रस, उहाँ क्रसमा पुग्नुभयो। फेरि यस ग्रुपबाट फेरि अर्को फुट्छ, मैले सुन्दैछु अर्को फुटेर मेरो सुन्दैछु 5वटा बनाउने योजना छ अरे।
एमालेबाट फेरि अर्को फुट।
63 सालमा पृथ्वीनारायण शाहको साथी तोडियो, के का लागि? किन तोडियो? किन तोडियो? पृथ्वीनारायण शाहले यो देश राखेको यो आन्दोलनकारीलाई चित्त बुझाएर हिँड्छ। अहिले 2 नम्बर प्रदेशमा के मिश्र भन्ने आए, उनलाई पनि पृथ्वीनारायण शाह चित्त बुझ्दो रहन्छ। पृथ्वीनारायण शाह नभइदिया भए अहिले यिनी चाहिँ राज्यपाल हुन्थे 2 नम्बरको।
नेपालका लागि नेपाली पार्टीका अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर तपाईँलाई।
नमस्कार, धन्यवाद।
अब देशको पछिल्लो राजनीति अहिले अध्यादेश जुन दल विभाजनको अध्यादेश आइसकेपछि पार्टी एकाएक दुईटा चाहिँ ठुला पार्टीहरू विभाजन हुँदैछ। नेकपा एमाले माधवजीले फुटाएर अब नयाँ पार्टी बनाउनु भएको छ एमाले समाजवादी। अब यो अहिलेको राजनीतिक घटनाक्रमको पटाक्षेप भनौँ एक हिसाबले भएको अवस्था छ, तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ अहिलेको अवस्थालाई?
अब यो के भयो भने यो 12 बुँदे दिल्ली सम्झौता गरेर आएका पार्टी नेता, यो संविधान र यो व्यवस्थाको असफलताको चरम बिन्दु हो यो। योभन्दा उच्च उच्च बिन्दुमा असफलता हुँदैन। र ऐतिहासिक पृष्ठभूमि हेर्दा हरेक 10-12 वर्षमा नेपालमा परिवर्तन भएको छ 7 सालदेखि।
हजुर।
अब पनि यो 62-63 सालको परिवर्तनपछि केही पनि भएन। झिक्दै गाँड भनेको थप्दै गाँड आयो, गलगाँड आए। यी नेता, यी पार्टी देश र जनताका लागि होइन रहेछन्, आफ्ना लागि रहेछन्, आफ्नो खान्कीका लागि रहेछन्, सिद्धान्तका लागि होइन रहेछन्। अहिले अष्टलक्ष्मी साहब के माधव नेपालको एकदम एक नम्बरकी प्रखर वक्ता हेटौँडामा मुख्यमन्त्री हुने बित्तिकै खड्गबलीतिर गइहालिन्। सिद्धान्त रहेछ त? सिद्धान्त होइन रहेछ। यी माधव नेपालको पनि सिद्धान्त होइन, नेपालका कुनै पनि पार्टीको, त्यसमा नि कम्युनिस्ट पार्टीको। यो जनतालाई देखाइदिने चाहिँ एउटा ट्रेडमार्क, कम्युनिस्ट हौँ हामी, गरिबका हित गर्छौँ, कम्युनिस्ट भनेको राष्ट्रवादी हुन्छ भनेर भ्रम सिर्जना गर्ने। तर असल चाहिँ के हो त भन्दाखेरि खानकी पुगेन, मैले खान पाइनँ, मेरा मान्छेलाई खान दिएनन्, खानका लागि जे पनि गर्न पार्टी फुटाउनदेखि लिएर यिनीहरू देश फुटाउन तयार भयो।
भाग नपुगेर नै फुटाएको हो नि त माधव।
त्यो त विवादै भएन। अर्को के भनाइरहनु यिनको। जस्तो समस्या कस्तो छ भने यिनी नेकपाको अधिवेशन सायद बुटवलमा भएको होला, केपी शर्मा ओली र माधव नेपाल लडेका थिए, केपी शर्मा ओली जिते। अब फेरि उनको चाहिँ एउटा नैतिक दायित्व के हुन्थ्यो भने फेरि अधिवेशनमा गएर आफू अध्यक्ष हुन पाउँथे नि, उनको एकदम बराबरको अध्यक्ष चाहियो भने। त्यो भए त्यो चुनाव चाहिँ किन गराएको त? बुटवलमा जुन नेकपा एमालेको चुनावमा जो केपी शर्मा ओली अध्यक्ष भएर आए, चुनावको त केही अर्थ रहन्छ नि।
हजुर।
माधव नेपालको भनाइ, मलाई खान दिएन, मलाई प्रधानमन्त्री दिएन, मैले भने मान्छेलाई मन्त्री दिएन, मलाई बराबरको अध्यक्ष दिएन, मेरो मान र सम्मानमा चोट पर्यो। हिजो उहाँलाई चुनाव हराइदिँदा मान र सम्मानमा चोट परेको थियो हुँदैन, जनताको निर्णय नमान्ने। उहाँका पार्टीको अधिवेशनबाट चुनाव भएर उहाँ पराजित हुनुभएको। अब आफू पराजित हुने, फेरि त्यो पराजित भएको पद चाहिँ अनि त्यहाँबाट घुर्की लाएर माग्ने। र योभन्दा अगाडिको संसदीय चुनावमा त्यो पार्टीले प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई प्रस्तुत गर्यो, माधव नेपालको सही छ। जनताले 5 वर्ष केपी शर्मा ओलीलाई भोट हालेपछि राम्रो गरे नराम्रो गरे केपी शर्मा ओलीको खातामा जान्छ। भोलि केपी शर्मा ओलीले नराम्रो गरे भने फेरि पार्टीमा उहाँलाई प्रधानमन्त्रीको उम्मेदवार प्रस्ताव गरेर उहाँका नाममा प्रधानमन्त्रीको भोट लिएर आएर प्रधानमन्त्री भयो हुने।
हजुर।
यिनलाई जनताप्रति त विश्वासै छैन। पहिलो संविधान सभाको चुनावमा यिनी चुनाव हारे, केपी शर्मा पनि चुनाव हारे।
चुनाव हार्दा हार्दा यिनी के हो भने दिल्लीबाट आएर प्रधानमन्त्री भइदिए। पुष्पकमल दाहालले एकदम चाहिँ तपाईँको चाहिँ के वृक्ष भनेको त यो त के हो भने के वृक्ष परेछ, यो अमृत वृक्ष भनेको त विष वृक्ष परेछ भने। अब अहिले त अमृत वृक्ष र विष वृक्षवाला एकै ठाउँमा छन्। पुष्पकमल दाहालले यिनलाई विष वृक्ष भनेका मान्छे हुन्। के यिनीहरूको नैतिकता छ? तर एउटा चाहिँ यथार्थ के भयो भने योभन्दा अगाडिको यो लोग्ने स्वास्नीको सम्बन्धमा पनि सँग पनि बस्न नसक्ने, डिभोर्स पनि नहुने भन्ने कानुन थियो।
हजुर
यो 56 सालमा यो देवानी संहिता 75 सालमा आएपछि एउटा तिमीसँग साथमा बस्न सक्दैनौ भने सजिलैसँग डिभोर्स गरिदिने भन्ने कानुन आयो।
हजुर
यो पार्टीमा पनि साथमा पनि भएन नसक्ने, डिभोर्स पनि हुन नसक्ने। अहिले शेरबहादुर ज्यूले कि साथमा बस कि डिभोर्स गरेर आफ्नो बाटो लाग। यो बिहानै झगडा बेलुकै झगडा, यो झगडा हुँदा भन्दा त आफ्नो आफ्नो बाटो लाग्नु राम्रो भनेर जस्तो चाहिँ तपाईँको लोग्ने स्वास्नीलाई पनि सम्बन्ध विच्छेदन गर्न जुन सजिलो बनाइदियो, केपी शर्मा ओलीले पार्टीलाई विच्छेदन गर्न पनि सजिलो बनाइदिए। अब यसले एउटा राम्रो चाहिँ के गर्छ भने यी दुईटा चाहिँ बकुल्ला र काग एकै ठाउँ बसेका हुन सक्छन्, भेडा र बाख्रा एकै ठाउँ बस्न हुन सक्छन्। अब भेडा भेडातिर जाऊ, बाख्रा बाख्रातिर जाऊ, कमसेकम जात भाइ त मिल्छ। जात भाइ नमिल्ने, भाइलोजी नै नमिल्ने मान्छे एक ठाउँ बसेर के राम्रो काम हुन्छ भनेर जात भाइ मिल्ने नै आफ्नो आफ्नो एडजस्ट गर्नलाई बाटो खोलिदियो। तर अब प्रचण्ड के अरे यी हाम्रा शेरबहादुर देउपाले बाटो त खोलिदिए, तर यस्तो अध्यादेश ल्याउनु हुँदैन भनेर हिजो उनै वक्तव्य हाल्थे। अब उनको नैतिकतामा प्रश्न आयो
देउवाजीको।
देउपाजीको। हिजो त वक्तव्य यिनले हाले होइन, 40% आखिर केपी शर्मा ओलीले ल्याएकै हो अध्यादेश मधेसवादीका लागि।
हजुर।
उनका त्यतिखेर यिनले चाहिँ के गरे भने चाहिँ वक्तव्य हाले, यसरी ल्याउनु हुँदैन, पार्टी फोर्नु हुँदैन। त्यही काम शेरबहादुरले कसरी गरे? यी कहाँबाट सञ्चालित छन्? यीबाट सञ्चालित भए त आफूले तपाईँको 6 महिना अगाडि दिएको वक्तव्य सम्झना छैन कि यिनीहरूको
भनेपछि सर एकैछिन हजुरलाई यहाँ क्रस क्वेसन गर्नै पर्ने भयो। भनेपछि नेकपा एमालेको अहिलेको विभाजन यो कसैबाट निर्देशित, रिमोट कन्ट्रोलबाट निर्देशित, अर्थात् विदेशी शक्तिबाट, त्यही 12 बुँदे तपाईँले भनिराख्नु भएको त्यहीबाट निर्देशितै हो त?
त्यहाँबाट होइन, यिनीहरू मिल्दै निर्देशित भएर आए, यिनीहरूको जन्म नै निर्देशितबाट भयो।
हजुर
जब 12 बुँदेबाट हिजो माओवादी र काङ्ग्रेसले एक्लै अर्कालाई कति मारे, हिजो प्रचण्डले माओवादीका हकमा काङ्ग्रेसमा गए हुन्छ भन्थे, यिनीहरूलाई कसले एक बनाइदियो?
एकदमै।
अर्को उदाहरण ल्याउँ न, माधव के अरे यी बाबुराम भट्टराई, तिनवटा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए भन्थे। तिनवटा नेता नामै लिन्छन् अहिले, टिकटकमा पनि आउँछ। के भन्छन्? प्रचण्ड, शेरबहादुर देउपा र केपी शर्मा ओलीले 3-3 अरब खाए, मसित प्रमाण छ। त्यो 3 अरब खाने ती दुईटा मान्छे शेरबहादुरलाई र माधव नेपाललाई किन भटाले? यी को हुन्? हेर्नुहोस् है, छ यी त जम्मै रिमोट कन्ट्रोलवाला हुन्। यिनीहरूको सृष्टि काङ्ग्रेस बनारसमा खुलो छ 3-4 सालमा, कम्युनिस्ट 2006 सालमा कलकत्तामा खुलो। विदेशीबाट खुलेका पार्टी विदेशीमा 12 मुद्दे दिल्ली सम्झौता गरेर सिक्किम बनाउन मन्जुर गरेर आएका पार्टी अनि यहाँ देशभित्र हुन्छ भने तपाईँ भन्न सक्नुहुन्छ? र अर्को यथार्थ चाहिँ के हो भने जसले खसी पाल्छ नि
हजुर।
त्यो आफ्ना खोरमा भएका खसी यसलाई दसैँमा काट्ने, यो साउनी सङ्क्रान्तिमा काट्ने, यसलाई छोरीको बिहेमा काट्ने भनेर पहिले नै तय भएको हुन्छ। यी खसी कसले पालो? यो खसी अहिले यहाँसम्म कसले हुर्कायो? अब जब खसी तगडा 40 किलोको हुन्छ अनि त्यो खसी पाल्नेले के भन्छ? अब खसी तगडा भयो, अब मासु टन्न छ, अनि काटिदियो कि खसी भएर नपालिने, खसी भएर पालिएर अर्का खोरमा बसेपछि अनि खोरवालाले खोरबाट निकालो काटो। यी को हुन्? यी मान्छे पहिले को हुन् त्यसमा जान्नु पऱ्यो नि त। त्यसैले हामी त के भन्छौँ भने यो प्रणाली असफल हो, यो संविधान असफल हो, नेता असफल भए, त्यसको नजिकको प्रमाण यही हो। उन्नति हुन्छ त हुँदैन। हिजो माधव नेपाल र वामदेव पनि पार्टी फुटेका थिए नि। हिजो त्यही वामदेवलाई यही केपी शर्मा ओलीले एयरपोर्टको सुन तस्कर, सबभन्दा ठुलो सुन तस्कर भनेको थिए नि। घनश्याम भूषाल र योगेश भट्टराईले यिनै के अरे केपी शर्मा ओलीलाई गृह मन्त्रालयको गाडी भ्रष्टाचार गरौँ, नेपालको कम्युनिस्ट पार्टीको रेकर्ड अमेरिकनलाई दियो, महाकाली सन्धि पास गर्दा भारतीय दूतावासबाट पैसा ल्याएर घर बनाए, ती एकै ठाउँमा कसरी बसे? ऊ योगेश भट्टराई र घनश्याम भूषाल 24 बुँदे एमाले गरेको राष्ट्रवादका किताब लेख्ने मान्छे, त्यसले अभियोग कसलाई लगायो? केपी शर्मालाई।
हजुर।
त्यस विषयमा केही छानबिन भयो त? केपी शर्मा ओलीलाई यी दुईजना मान्छेले लाई मन्त्री किन बनाए? यी दुईजना मान्छे केपी शर्मा ओलीको नेतृत्वमा किन गए? केही छ? केही जवाब छ? जवाब दिनु नपर्ने जनताले? यी जनता चाहिँ जम्मै मूर्ख, जनतालाई जवाब दिनु पर्दैन यिनीहरूले। त्यसैले यी के हुन् भने यी कठपुतली हुन्। कठपुतली कस्तो हुन्छ भने जसले जल्ला भित्रबाट हात चलाइदिन्छ नि, कठपुतली त्यसै गरी नाच्छ। अब हिजो यिनीहरूलाई राजा हटाउनलाई यिनीहरूलाई एक बनाउनु परेको थियो, अब भारतको राजा हटाउने काम त सक्यो, अब किन पाल्ने बेडा? ए पाल्नु परेन नि, अब सिद्ध्याइदिँदैछ। सायद भारतले 12 बुँदे गर्दा काङ्ग्रेस आइथ्यो, इन्डो पश्चिममा थियो, अहिले भारतमा काङ्ग्रेस आइ छैन।
हजुर।
हिजो यी कम्युनिस्ट पार्टी आउँदाखेरि पश्चिम बङ्गालमा कम्युनिस्टको नेतृत्वको सरकार थियो ज्योति बसु। नेपालमा 46 साल आन्दोलन हुँदा पनि भारतको सरकारमा कम्युनिस्टको र काङ्ग्रेसको संयुक्त सरकार थियो। 62-63 सालमा पनि काङ्ग्रेस र संयुक्त जे कम्युनिस्ट पार्टीको संयुक्त सरकार थियो, अनि परिवर्तन भयो। अहिले भारतमा काङ्ग्रेस पनि छैन, कम्युनिस्ट पनि छैन। पश्चिम बङ्गालमा काङ्ग्रेस र कम्युनिस्ट दुइटै मिलेर चुनाव लड्दा 292 सिटमा एक सिट पनि जितेन। यिनीहरूको बिजुलीको पावर हाउसमा उत्पादन गर्ने ठाउँमा बिजुली उत्पादन हुँदैन, अब यहाँ आएर अनि बिजुली बल्छ। त्यसैले नेपालका कम्युनिस्टको मुहान जहाँबाट आए नि सृष्टि, यिनीहरूका बाउ कलकत्तामा पनि छैन, दिल्लीमा पनि छैन। सीताराम येचुरी कहाँ हरायो थाहा छैन, ज्योति बसु कहाँ हरायो थाहा छैन। अनि यी कम्युनिस्ट फुटेर नफुटेर यी कम्युनिस्ट अब रहन्छन्। त्यसैले नेपालमा यो देश बचाउने हो भने कम्युनिस्टबाट खतरा छ। यी भाडाका चिज हुन्,
तर अझै पनि अब कम्युनिस्ट भन्ने अब झुन्ड झुन्ड अब माधवजीको एउटा कम्युनिस्ट पार्टी अब फेरि चाहिँ एउटा देखियो, प्रचण्डजीहरूको एउटा छ, यता केपी शर्मा ओली झन् ठुलो कम्युनिस्ट पार्टी बनेर
पाँचवटा हुन्छन्, पाँचवटा,
तिनवटा त ठुलो देखिरहेको।
अरू दुईटा फुट हुन्छन्, अरू दुईटा फुट्छन्, माओवादी पनि फुट्छ, फेरि यस ग्रुपबाट फेरि अर्को फुट्छ। मैले सुन्दैछु अर्को फुटेर मेरो सुन्दैछु पाँचवटा बनाउने योजना छ अरे।
एमालेबाट फेरि अर्को फुट।
जसले बनायो नि, जसले खसी पालो, त्यसले नेपालका कम्युनिस्ट पार्टी पाँचवटा बनाउने छ, अझ दुईटा फुट्छन्।
ए हजुर।
यी त कठपुतली हुन्, फोड भने चाहिँ पर्ने। त्यसैले म के भन्छु भने यो सिस्टम असफल भयो, अब योभन्दा बढी असफल हुन नदिउँ देशलाई, यी गलत मान्छेहरूका हातमा देश जिम्मा नदिउँ। त्यसैले अब नेपाली जनता सडकमा निस्किनुपर्छ।
हजुर।
यी जम्मै असफल भए, असफल नेता र असफल प्रणाली, जुन इट्टामा तपाईँको बाङ्गो इट्टा बनाउने साँचो छ, त्यो साँचो नफेरिकन सिधा इट्टा निस्किन्छ। साँचो फेरौँ न, हाम्रो फेरि दोष लागेको होइन। ल 62-63 साल पछाडि सिङ्गापुर बनाइदिया भए, स्विजरल्यान्ड बनाइदिया भए, जम्मै रोजगार नेपालीलाई रोजगार दिएको भए, भ्रष्टाचारी जम्मै जति जेलमा भएको भए, सुशासन भएको भए, हामी अन्यथा भन्ने थियौँ न।
हजुर।
हामीलाई यो रहर थिएन पार्टी खोलेर जनताका अगाडि जाने, तर हाम्रो बाध्यताका कारणले हामी जनतामा जाँदैछौँ। हामी बुझ्ने मान्छे, थाहा पाएका मान्छेलाई पनि जनतालाई भनिदिउँ न, विकल्प दिउँ न भने आउँदो सन्ततिले हामीलाई के भन्छ, ए बोल्न त बोले तर जनतामा आएनन् नि त, गरिदिएनन् नि त।
सर एउटा कुरा, जस्तो यो अध्यादेश राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिसक्नु भएको छ, दल विभाजनको लागि निवेदन लिएर चाहिँ माधव नेपालज्यूहरू, महेन्द्र ठाकुरज्यूहरू निर्वाचन आयोग पनि पुगिसक्नु भएको छ, तर यो अध्यादेशको विरुद्धमा सर्वोच्चमा रिटहरू पनि उत्तिकै मात्रामा धेरै परेका छन्। कुनै सम्भावना छ यो खारेज हुन सक्ने?
अब मैले चाहिँ के देखेँ भने यिनीहरूको जो अहिले मुद्दा गर्न सर्वोच्चमा जाने मान्छेको अदालत दाहिना मैले देखिरहेको छैन। सिद्धान्त चाहिँ के हो भने अध्यादेश भनेको हाउस नभएका बेलामा तत्काल केही गर्नुपर्ने देखेमा अघिल्लो दिन हाउस बन्द गर्ने, बल्ल बल्ल अदालतबाट मुद्दा गरेर लडेर ल्याएको एकदम ठुलो ज्यानभन्दा प्यारो संसद भोलिपल्ट पार्टी फुटाउन अध्यादेश ल्याउने मान्छे को भन्दाखेरि जसले हिजो अध्यादेश ल्याउनु हुँदैन भनेर वक्तव्य दियो। हेर्नुहोस् है, यहाँ यो तत्काल गर्नुपर्ने काम हो। हाउस नभए बेला ठिक छ, कोरोना बढो, कोरोनाको विषयमा कुनै ऐन चाहियो, भोलि नेपालको विषयमा काहीँ युद्ध लड्नु पर्यो, अध्यादेश ल्याउन सकिन्छ।
हजुर।
भुइँचालो आयो भोलि राति टोलु, भोलि यहाँ केही गर्नु पर्यो, संसद त छैन, अध्यादेश ल्याउन सकिन्छ। यस प्रकृतिको काम गर्नलाई संविधानको धारा 114 होला अध्यादेशको प्रावधान, यसले स्वीकृति दिँदैन। यही तथ्यमा हामीले हिजो नागरिकताको अध्यादेश त्यही कारणले सर्वोच्च अदालतमा बदर गऱ्यौँ। तर अहिले अदालत आइन देखिँदैन, स्वतन्त्र अदालत भएको भएन यो काम हुन्छ, त्यसले छैन। अब हेरौँ, अजमाउन त सकिन्छ। आज हाले होला मुद्दा, अब धेरै थुप्रो राम्रो मुद्दा धेरै हाले, तर दुर्भाग्य गिरिजाले महाकाली बेत्ता कोही मान्छे मुद्दा गर्न जाँदैनन्।
धेरै नै हालेको छ नि।
बुढी गण्डकीको चाहिँ तपाईँको चाहिँ काली गण्डकीको चाहिँ सिद्ध्याएर चाहिँ डाइभर्सन गरेर उता भारतमा लगेर दिँदा कोही आउँदैनन्। बारम्बार नागरिकता बाँड्दा कोही मान्छे आउँदैनन्। प्रधानमन्त्री र मन्त्रीलाई कानुनभन्दा माथि राखेर भ्रष्टाचारको विरुद्ध गर्दा कोही मान्छे आउँदैनन्। यही बाबुराम भट्टराई र माधव नेपाललाई ललिता निवासमा कानुनभन्दा माथि राखेर यिनीहरूलाई मुद्दा नलाउने कोही निर्णय गर्न आउँछ?
हजुर।
मुद्दा गर्न आयो, त्यसको चाहिँ मैले गरेँ, मैले गरिरहेको छु।
त्यो त तपाईँले गर्नुभयो। हजुर।
भनेपछि हाम्रा बुद्धिजीवी, हाम्रा कथाकथित मान्छेको प्राथमिकता केमा रहेछ? देशमा होइन, पार्टीमा।
हजुर।
जम्मै पार्टीका हनुमान हुन् नि। त्यसैले हामीहरूले के भन्छौँ भने यो देशको चिन्ता गर्ने कोही पनि बाँकी भएन। कसैले त गरिदिनु पर्यो नि।
हजुर।
पार्टीको चिन्ता गर्छन्, पार्टी एक नम्बर बनाउँछु भन्छन्, देश एक नम्बर बनाउँछु भन्छ कसैले?
प्रचण्डजी नै भनिराख्नु भएको छ नि एक नम्बर।
सुन्नुभयो? एक नम्बर पार्टी, काङ्ग्रेस पनि एक नम्बर पार्टी भन्छ, माधव नेपाल पनि एक नम्बर पार्टी बनाउने अरे, रामकुमारी झाँक्री त अब कि प्रधानमन्त्री अरे। देशलाई एक नम्बर बनाउँछु भने बनाउन सकिन्छ, तर पहिले देश रहेन हुन्छ।
हजुर।
पृथ्वीनारायण आज हिजो तपाईँको 2 नम्बर प्रदेशको राज्यपाल पृथ्वीनारायण शाहले एकीकरण गरेका देशमा बसेर पृथ्वीनारायण शाहले एकीकरण नगरे भए 2 नम्बर प्रदेशका यी राज्यपाल कहाँ हुन्थे?
प्रदेश प्रमुख भनौँ।
मुखिया हुन्थे हुँदैन थिए, पिउन हुन्थे हुँदैन थियो, थाहा छैन। अनि पृथ्वीनारायण शाहले आर्जन गरेका देशमा जागिर खान जाँदा पृथ्वीनारायण शाहको शाली घटाउने, के फोटो हटाउने, यिनले कसको फोटो राख्छन्? सायद गान्धीको फोटो राख्छन्। कम्युनिस्ट भएको भए माओको फोटो राख्थे। यो देश माओले गान्धीले एकीकरण गरिदिया देश हो। यो देशमा पृथ्वीनारायण शाहको शाली तोडेर गान्धी र माओको शालिगमा माल्यार्पण गर्ने मान्छे छन्। यी मान्छेबाट देश रहन्छ? यी त शुद्ध विदेशी एजेन्ट हुन्। 63 सालमा पृथ्वीनारायण शाहको शाली तोडियो, के का लागि? किन तोडियो? किन तोडियो? पृथ्वीनारायण शाहले यो देश राखेको यो आन्दोलनकारीलाई चित्त बुझाएर हिँड्छ। अहिले 2 नम्बर प्रदेशमा के मिश्र भन्ने आए, उनलाई पनि पृथ्वीनारायण शाह चित्त बुझ्दो रहन्छ।
हजुर।
पृथ्वीनारायण शाह नभइदिया भए अहिले यिनी चाहिँ राज्यपाल हुन्थे 2 नम्बरको। यस्ता निर्घिणी, तलब नेपालको खाने, काम विदेशको गर्ने, यो पनि अहिले पनि नेपाली जनताले चिनेनन् भने सबभन्दा मूर्ख हामी नेपाली जनता। तर दुर्भाग्य हामीमा समस्या छ। सबभन्दा बढी मान्छे मार्ने 1 नम्बर नेता, 17-18 हजार मार्ने, बम बस पड्काउने, बाँदरमुडेमा चितवनमा त्यही क्षेत्रको जनताले त्यही बस पड्काएर निर्दोष मान्छेलाई मार्नलाई भोट हाल्छ। कसलाई भोट हाल्छ? हाइज्याक गर्नेलाई, देशको पैसा लगाएर भारतमा खानेलाई। कसलाई भोट हाल्छ? टाउको काट्नेलाई। हामीहरूले पनि पार्टी खोल्यौँ नेपालका लागि, नेपाली प्रचार गर्न जाँदा भन्न जाँदा जनताले के भन्छ? खोइ मान्छे मारेको, खोइ हाइज्याक गरेको, खोइ बस पड्काएको, खोइ सुतेका ठाउँमा मान्छे काटे। तपाईँहरू योग्य नेता हुन योग्य नै हुनुहुन्न। तर धतुरो रोपेर गुलाब फुल्दैन नेपाली जनता। हत्या हिंसावालालाई भोट हालेपछि हत्या हिंसा हुन्छ। निर्मला पन्तको भयो, लागो पत्ता लागो, महिला राष्ट्रपति भएका देशमा महिला राष्ट्रपतिको पति मदन भण्डारी उनका अनन्य मित्र प्रधानमन्त्री 51 सालमा भाषण गर्दा मदन भण्डारीको हत्याराको घर थाहा छ हामीहरूलाई, कता घर फिर्केको छ त्यो पनि थाहा छ, भोट हालिदिनुहोस् हामीहरूलाई, हामी मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भने 17 जना मरे मदन भण्डारीको हत्याको आन्दोलनमा। जनताले दिए भोट, केपी शर्मालाई किन भोट दिए मदन भण्डारीको हत्यारा पत्ता लगाउनलाई? विद्या भण्डारीलाई किन दिए? ल उहाँकी धर्मपत्नी भइन् भन्दै त मदन भण्डारीको हत्यारा पत्ता लाग्छ भनेर किन छानबिन हुँदैन? नेतालाई हत्या गरेर सत्तामा जाने अनि त्यो हत्याराको हत्या खोजिन भने यसको अर्थ के लाग्छ? केही त लाग्ला।
लाग्छ।
सुशील कोइराला जाँदा मदन विद्या भण्डारीकी दुईटी श्रीमतीजी फोटो लिएर मदन भण्डारीको एकदम सूर्य के अरे सुशील कोइराला प्रधानमन्त्री भएका बेलामा उहाँ रोए, मेरो बाउलाई हत्या गर्नेलाई पत्ता लगाइदिनुहोस् भनेर। अहिले उनकी आमा छन् राष्ट्रपति, किन त्यो फोटो उनकी आमालाई पेस गर्ने? उनको अनन्य मित्र शेरबहादुरलाई के अरे केपी शर्मा ओलीलाई 4 वर्ष 4 प्रधानमन्त्री भए, किन दिएनन्? त्यसको के अर्थ लाग्छ? राजनीति त हत्या हिंसाबाट चल्दो रहेछ। यति पनि हामी बुझ्दैनौँ नेपाली जनता। हामी त के भएर छौँ भने मरेका लास भइसकेका छौँ। मरेको लासले त कुनै प्रतिक्रिया दिँदैन नि।
हजुर।
मान्छेलाई घोचाले घोचे पनि हुन्छ, आगो लगाइदिए पनि हुन्छ, हामी त्यही भइसकेका छौँ।
न्यौपानेजी, एउटा कुरा नि, जस्तो माधव नेपालले अहिले पार्टी विभाजन गरेर नेकपा एमाले समाजवादी प्रस्तावित उहाँले पार्टीको नाम जुन बनाउनु भएको छ र यसलाई चाहिँ मान्छेहरूले कसरी पनि हेरिराखेका छन् भने यो चाहिँ अघिल्लो फेजमा अब अघिल्लो कदममा चाहिँ माओवादी पार्टी प्रचण्डजीले नेतृत्व गर्नुभएको माओवादी, जनता समाजवादी चाहिँ उपेन्द्र र बाबुराम भट्टराईहरू र माधवजीहरू मिलेर एउटा ठुलो समाजवादी पार्टी बनाउने, अर्थात् यतातिर उहाँहरू जाँदै हुनुहुन्छ भन्ने मान्छेहरूको बुझाइ चाहिँ यो कतिको सही बुझाइ हो?
अब एउटा सुन्नुहोस्, मैले के देखेँ भने आफू जिन्दगीभरि 40 वर्ष साथमा बसेका, दुःख पार साथमा बसेका मान्छेसित एक हुन सकेनन्, अनि यिनीहरूसित एक हुन्छन्। शेरबहादुर देउपाले आफ्नो काङ्ग्रेस एकलौटी काङ्ग्रेस चलाउन नसकेर यो देशको दुर्दशा भयो। अहिले 6वटा स्वास्नी ल्याएको छ, एउटी स्वास्नी पाल्न नसकेले 6वटी स्वास्नी पाल्छ, केही हुनेवाला छैन। देखि जम्मै अपराधी ब्याकग्राउन्ड हो नि। उपेन्द्र यादवको के ब्याकग्राउन्ड भनिहाले अस्ति केही समय अगाडि केपी शर्मा ओलीले, कता गौरमा पनि यसो मान्छे कता मारेको थियो अरे भने।
हजुर।
माधव नेपाल 17,000 मान्छे मार्नेका पार्टनर प्रचण्डले भनौँ, हामी त उहाँसितै सल्लाहमा थियौँ। गिरिजाले निर्देशन दिन्थ्यो, फलानु ठाना हानिदिनु पऱ्यो, मान्छे मारिदिनु पऱ्यो, त्यही बमोजिम म गर्थेँ। अब के नेपाली जनता ए हत्या हिंसावालालाई नै पत्याउने,
हजुर।
कोदै रोप्ने सधैँ, अनि अपेक्षा चाहिँ के गर्ने भने बासमती धान खान पाइएन, कोदो मात्रै फलो भन्ने। त्यसैले नेपाली जनताले अब धान रोप्नुपर्छ, कोदो होइन। यी कोदा हुन् जम्मै, यी धतुरा हुन्। तपाईँलाई गुलाबको फुल चाहिन्छ भने धतुराको बोट उखेल्नुहोस्, जरैदेखि निकाल्नुहोस्, अनि गुलाब रोप्नुहोस्, अनि गुलाब फल्छ। के हुन्छ त? ल तपाईँले भन्यो ए ठुलो कम्युनिस्ट पार्टी भयो, के हुन्छ? यो देश सिक्किम हुन्छ, यो देश फिजी हुन्छ। हिजो माधव नेपाल र बाबुराम भट्टराईले ललिता निवास प्रधानमन्त्री क्वार्टर मात्रै खाए, अब सिंहदरबार खान्छन्। त्यही चाहना हो नेपाली जनताको। तपाईँ हामी पत्रकारको पनि चाहना त्यही हो। हामी गलतलाई गलत किन भन्न सक्दैनौँ? हामी प्रश्न त्यो छ,
हजुर।
के हामीसित विवेक छैन? बुद्धिमा बिर्को लागिसक्यो हाम्रो,
हजुर।
हुने के त? ल भए प्रचण्ड दुई दुईचोटि प्रधानमन्त्री भए, माधव नेपाल दुई दुईचोटि भए, के भयो? शेरबहादुरजी चारौँ भटे पाँचौँ भयो, अब हुन्छ के? हामी मूर्ख नेपाली जनता, सानो कुरामा पनि हामी एकदम खुसी भइहाल्छौँ। ल बनाए, ल तपाईँ बनायो भने महान कम्युनिस्ट पार्टी भयो, समाजवादी पार्टी भयो, के गर्छन्? सिक्किम बनाइदिन्छन्। अहिले अर्को एउटा डेन्जर खेल सुरु भएको छ, राजा सङ्घीयता र धर्मनिरपेक्षमा जनमत सङ्ग्रह गर्ने।
हजुर।
यो भनेको नेपाललाई सिक्किम बनाउने भनेको। अहिले हिन्दू धर्म राजाको विषयमा जुन उभार आइरहेको छ त्यो सिद्ध्याइदिने। अनि हिन्दू धर्म तिमीहरूले चुनावमा हार्यौ, पश्चिमा पैसा र खाडीका पैसा ल्याएर यहाँ छपक्क बाँड्ने।
नेपालीले पैसा पाएर रक्सी मासु खान पाए त भयो, सिद्धियो।
अनि बिक्ने नेपाली जनता नि बिक्ने।
जब बिक्ने त बिकेको छैन र, किन गरिब बनाइदिएछ, खान छैन, त्यो भोट हाल्नुभन्दा त एक पेट खानु फाइदा भयो नि उसलाई, गरिब बनाइदिएछ नि।
हजुर।
त्यसैले अहिले यो जनमत सङ्ग्रहको प्रस्ताव ल्याउने को को? सीके राउत, त्यसपछि विप्लव, त्यसपछि चाहिँ यो के अरे रविन्द्र मिश्र, अहिले एउटा इन्डियन पनि कोही आइरहेछ अरे भारतीय, यहाँ चर्न आएको मान्छे,
भारतीय लबीको।
भारतीय लबीको कोही मान्छे आएर यसो युट्युबमा देखाएको थिएँ मैले जनमत सङ्ग्रह चाट। यो भनेको ठुलो षड्यन्त्र हो। हिजो जनमत सङ्ग्रहबाट आएको हो र गणतन्त्र, जनमत सङ्ग्रहबाट आएको हो र धर्मनिरपेक्ष सङ्घीयता जनमत सङ्ग्रहबाट आएको। ल ठिक छ, जनमत सङ्ग्रहबाट आयो जन्म। हिजो 46 सालमा 36 सालमा बहुदलले हारेको होइन, चुप लाएर त यिनीहरू।
हो।
त्यसैले यहाँ एउटा ठुलो षड्यन्त्र हुँदैछ, यसको यो षड्यन्त्रको पछाडि लाग्नुहुन्न। तपाईँ आफ्नो विषयमा जनमत गराउनुहुन्छ, हाम्रो धर्म, राजा र सङ्घीयता भनेको त यो हाम्रो विषय हो।
हजुर।
भयो त उन्नति भयो, सिङ्गापुर भयो, भएन। त्यसैले हामी नेपालका लागि नेपाली पार्टीले प्रष्ट रूपमा हाम्रो आधिकारिक पत्रकार सम्मेलन गरेर वक्तव्य दिन्छु, यो मेरो व्यक्तिगत धारणा हो, तर हामी यही लाइनमा जाँदैछौँ।
हजुर।
यो जनमत सङ्ग्रह राजाको विषयमा, धर्मको विषयमा र सङ्घीयताको विषयमा जुन जनमत सङ्ग्रह भन्नेको छ, यो इस्युलाई सदाका लागि सिद्ध्याइदिने खेल हो।
राजा
हामी सिधै यसको विरुद्धमा छौँ। यो आन्दोलनबाट ल्याउनुपर्छ, जसरी गयो त्यसरी फिर्ता ल्याउने हो।
नो जनमत सङ्ग्रह।
नो जन हुँदैन, यो विदेशी षड्यन्त्र हो, विदेशीका एजेन्ट छन् यसको पछाडि।
ए रविन्द्र मिश्रदेखि लिएर सीके राउतसम्मले।
लो जम्मैको ब्याकग्राउन्ड हेर्नुहोस् न, रविन्द्र मिश्रको पश्चिमा ब्याकग्राउन्ड, सीके राउत भारतीय ब्याकग्राउन्ड, नेपालका कम्युनिस्ट त पहिले इन्डियन हुन् अनि मात्रै कम्युनिस्ट हुन् नेपालका, पश्चिम बङ्गालका दूत हुन् यो के अरे विप्लवजी, आज आएको एउटा, हिजो आएको एउटा भारतीय कुनै उपाध्याय छ, त्यो पनि जनमत भन्दो रहेछ। त्यसैले यो ठुलो षड्यन्त्र हुन्छ, यसमा हामीहरूले सिधै यसलाई इन्कार गर्नुपर्छ।
हजुर।
जसरी गयो त्यसरी नै ल्याउने हो। आइरन कट आइरन, फलामलाई फलामैले काट्छ, हो यसरी नै ठिक छ।
हजुर।
जनमतबाट ल्यायो है, फेरि जनमत गरौँ। त्यसैले
न्यौपानेजी, एउटा कुरा यसैमा जोडौँ, जस्तो यो अहिलेको करेन्ट इस्युमा नै जस्तो नेकपा एमाले विभाजन भयो, माधवजी त्यो पार्टीमा त्यत्रो एउटा संस्थापक पनि उहाँले चाहिँ अब त्यत्रो लामो 14-15 वर्ष चाहिँ त्यहाँ नेतृत्व पनि गर्नुभएको मान्छे, एउटा ठुलो समूह उहाँमाथि चाहिँ भीम रावलदेखि लिएर योगेश भट्टराईसम्म, घनश्याम भूषालदेखि लिएर चाहिँ तपाईँका चाहिँ भनौँ न धेरै चाहिँ हस्तीहरू, अष्टलक्ष्मी शाक्यसम्मकै चाहिँ त्यत्रा चाहिँ हस्ती नेताहरू उहाँको साथमा थिए। पार्टी फुटाउँदाखेरि उहाँको पछाडि लाग्ने रामकुमारी झाँक्रीजीहरू मात्रै हुनुभयो क्या। अनि अब त्यो ठुलो तब्का जो चाहिँ ओलीसँग उहाँहरूको पक्कै पनि रातारात त्यो मिलन सम्भव नहोला। अनि यतापट्टि फेरि माधवजीले चुनाव चिन्ह नै पाउन मुस्किल परिरहेको अवस्था, पार्टी दर्ताकै अर्को लफडा मुसिबतमा सकसमा हुनुहुन्छ उहाँ। भनेपछि माधवजीलाई त यो एकदमै उचाल्दा उचाल्दा अरूले उचाले अनि थेचारे जस्तो भएछ होइन, आफ्नै सहयात्रीहरूले कि के हो यो?
होइन, त्योभन्दा पनि कस्तो छ भने पहिले जहाँसम्म उहाँको चुनाव चिन्ह छ, उहाँलाई उहाँको काम कारोबार हेर्दा उहाँलाई चुनाव चिन्ह चाहिँ क्रिस्चियनको चर्चको क्रस छ नि, त्यो बडा सुइटेबल हुन्छ
हजुर। माधव नेपाललाई।
माधव नेपाललाई। उहाँ 101 चोटि क्रिस्चियनका लागि विदेशमा भ्रमण गर्नुभएको छ।
हजुर।
होलीवाईन उहाँको चुनाव चिन्ह, होलीवाईन र यो चाहिँ हँसिया हातबाट घुमेको होइन, अब क्रस, उहाँ क्रसमा पुग्नुभयो। अब यो राजनीति सिधा बाटोबाट हिँड्दैन।
हजुर।
यहाँ केपी शर्मा यो माधव नेपालका गुटका काम गरिरहेका हिजो देखिएनन् नि, ती माधव नेपालले नै केपीतिर चाहिँ जासुसी गर्न पठाएको छ।
हजुर।
हिजो जो उनका लागि हिँडेर बस्ने भन्ने मान्छे छन् नि, ती अहिले देखिएनन् नि, ती सायद केपीतिर छन्।
ए हजुर।
त्यो चाहिँ माधव नेपालले केपी शर्मा ओलीको त्यहाँभित्रका घटनाक्रमलाई सूचना लिनका लागि त्यहाँ पेनिट्रेट गरेका मान्छे हुन्।
ए
अब केपी शर्मा ओलीका हिजो मन्त्री भएका मान्छे पनि यहाँ छन् फेरि माधव नेपालमा। ती चाहिँ माधव नेपालको कुरो पत्ता लगाउनलाई केपी शर्मा ओलीले पेनिट्रेट गरेका मान्छे। काम चाहिँ केपी शर्मा ओलीको गर्छन्, नाम चाहिँ माधव नेपालको गर्छन्। अब प्रचण्डले केपी शर्मा ओलीलाई ध्वस्त पार्नका लागि रामबहादुर थापाबाट बादल 5 जना मान्छे पठाइदिएछ, ती प्रचण्डका सिआइडी हुन्, केपी ओलीलाई ध्वस्त पार्नका लागि आएका। यो कम्युनिस्ट पार्टीमा यस्ता खेल प्रशस्ति चल्छन्। अहिले यो देखिन्छ। अब उहाँलाई त डोर्याउनु परेछ रामकुमारी झाँक्रीले। अब त झाँक्रीको हैसियत कति छ, अब उनी त प्रधानमन्त्री हुने अरे। अरू अरू धामी चाहिँ तपाईँको डाक्टर प्रधानमन्त्री भएका देख्यौँ, अब झाँकै प्रधानमन्त्री भएको नेपालीले हेर्न बाँकी हुने हो, ढ्याङ्ग्रो टटार। त्यसैले यो जम्मै नेपाली जनतालाई बेकुफ बनाउने खेल हो। यी एउटै खेलका टिमका मान्छे हुन्, तर दुई तिन टिम मिलेर खेलिरहेका छन् नेपाली जनतालाई बेकुफ बनाउनलाई।
हजुर।
खेल त रमाइलो त गर्नु पऱ्यो, पैसा त झार्नु पऱ्यो नि।
हजुर।
यी जम्मै टिम कसका हुन् भने 12 बुँदेका मान्छे हुन्। केपी शर्मा ओली पनि 12 बुँदेका मान्छे हुन्। अब केपी शर्मा ओली र माधव नेपालको चाहिँ एक किन हुन सक्दैनन् भने सङ्घीयताको विरुद्धमा छन्। माधव नेपाल चाहिँ सिधै यो देशलाई क्रिस्चियन राष्ट्र बनाउनुपर्छ, पादरी नै हुने नि त ती माधवजी।
माधवजी।
अब प्रचण्ड त पादरीको बाउ भइगयो, बाबुराम पनि पादरी नै हो। एकजना प्रोटेस्टान्ट, एकजना क्याथोलिक, दुइटैतिरबाट पैसा खान्छन्। अब नेपाली जनताले यी फेल भएका नेतालाई भर गर्नु हुँदैन।
हजुर।
हामीहरूले यी जम्मै कुरो भनेर यो देशको हित गरिरहेका, अब यसलाई देशलाई जोगाउनुपर्छ। हामी पनि पार्टी खोलेर आयौँ, हामी भूमिगत बसेका छैनौँ, हामी 12 बुँदे दिल्ली सम्झौता गरेका छैनौँ, 12 वर्ष भारतमा बसेर बन्दुक बोकेका छैनौँ, हाम्रो पार्टी भारतमा खोलेका होइनौँ। र हामीहरूले प्रष्ट भन्यौँ यो सिस्टम असफल भयो, यो प्रणाली असफल भयो, यसको ठाउँमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जाउँ, राष्ट्राध्यक्षमा राजा राखौँ, त्यसमा पनि अब पारसमा आफै राजा हुन्न भनिसकेका कारणले संसदले नियुक्ति गर्दा पारसलाई नियुक्ति गर्दैन। 886 संसद चाहिँदैन, 100देखि 120 बनाऊ, 144 मन्त्री चाहिँदैन, 11 जना राखौँ। पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ। त्यसलाई हामीले नागरिक आयोग भनेका छौँ। त्यसरी सम्पत्ति छानबिन गर्दा हामी 10-12 वर्षको बजेट निकाल्छौँ। त्यो 10-12 वर्षको बजेट 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्, तिनीहरूको शिक्षा, स्वास्थ्य, आवास र रोजगारमा खर्च गरौँ। गरिबी उन्मूलन पनि हुन्छ, भ्रष्टाचार नियन्त्रण पनि हुन्छ। कोरिया नेपाल जस्तै थियो, त्यहाँ चारवटा राष्ट्रपति थुनामा छन् भ्रष्टाचारमा। मलेसियामा योभन्दा अगाडि यो प्रधानमन्त्री थुनामा छ। अहिले शेरबहादुरले स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भन्थे नि, किन कारवाही नगरे? यिनीहरूको बिचमा 12 बुँदे दिल्ली सम्झौता गर्दा एउटा अलिखित 13 बुँदा छ अरे। ती 12 बुँदेमा सही गर्नेले चाहिँ एक अर्कालाई कसैलाई भ्रष्टाचारको कारवाही नगर्नु, एक अर्काको बिचमा मिलेर खानु है भन्ने सम्झौता छ। त्यो सम्झौता जम्मैले पालना गरेका छन्, केपी शर्मा ओलीले पनि पालना गरेका छन्। पदमा हुन्जेली ललिता निवास आएन यिनलाई, पदमा हुन्जेली क्यान्टोनमेन्ट पनि आएन। अस्ति त पद खुस्किएपछि भने कता क्यान्टोनमेन्ट छ अरे भन्थे। 3-3.5 वर्ष के हेरेर बस्यो, गाँजा खाएर बस्यो, पैसा कमाउनै फुर्सद भएन। बाबुराम भट्टराईले जाहिर त हालिसकेको थियो। मैले त बारम्बार भने केपी शर्मा ओलीलाई दुईटा मान्छेलाई मुद्दा चलाऊ, एउटा माधव नेपाल, एउटा यो बाबुराम र अर्कोमा एउटा मान्छे प्रचण्ड।
बाबुराम
यी तिनवटा मान्छे अहिले जेलमा राखेको भए त तिम्रो जागिर जाँदैन त नि,
पार्टी पनि फुट्दैन फेरि।
पार्टी पनि फुट्दैन त। कानुन कार्यान्वयन गर्ने ठाउँमा बसेर कानुन कार्यान्वयन नगरेको फाइदा अहिले यो केपी शर्मा ओलीले भोग्दैछ नि। त्यसैले जो कानुन कार्यान्वयन गर्ने ठाउँमा जान्छ त्यसले आँखा चिम्लेर जोसुकै होस् कानुन कार्यान्वयन गर्नुपर्छ। हामी गर्छौँ तपाईँ।
हुन्छ सर, अमूल्य समय दिनुभयो। यहाँको अमूल्य विचार र विश्लेषणका लागि नेपालका लागि नेपाली पार्टीका अध्यक्षज्यू यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल तपाईँलाई पनि धन्यवाद।